बिजनबारी समष्टिअन्तर्गत भारतीय जनता पार्टी अनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सदस्यहरूद्वारा अजय एडवर्ड्सलाई समर्थन दिने क्रममा बिजनबारी क्षेत्र बडारे, शिरिसे, काेलबुङ, बिहिबारे अनि कैंजलेका भाजपा अनि गाेरामुमाेबाट अजय एडवर्ड्सलाई समर्थन दिन आए। आज अजय एडवर्ड्सको सुझावहरू लिएर गाउँघरमा गई सबै सदस्यहरूसँग अझै सरसल्लाह लिएर व्यापक रूपमा समर्थन जुटाउने कार्य भइरहेको छ भनेर अमित लिम्बुले बताएका छन्।
यसपालिको इलेक्सन बीजेपी भएर सकियो। अब तपाईँहरू आउनुभएको है, राति भेटघाट भयो, घुम्न सुन्नुभयो र अहिले यहाँ आउँदा चाहिँ अब तपाईँहरू गुणगान के के त अब सुनिरहेको, युट्युबमा हेरिबसिन्छ, सबै गुणगान सम्पर्क छ। अब यसरी आदान प्रदानको सम्पर्क थिएन है। अन्त यतापट्टि यो सुमन साथी र यो अमित सुब्बा बिजनबारीको, उनीहरूसँग चाहिँ हामी पहिल्यैदेखि लेनदेन गर्ने, अन्त फोन नभएर चाहिँ आज म हिजो मात्रै अस्तिको बेलुका थाहा पाइयो है। अब साथीभाइलाई भन्दा अपर्झट त कुनै काम पनि हुँदैन हो। अब कताबाट त्यति सम्पर्क भएन, यहाँ भएन, उनीहरू फेरि गोग्राम पर्छ, म कैंजली ग्राम पर्छ, एउटा ठाउँबाट सिमाना छ। एक दिन तपाईँलाई इन्भाइट गरिन्छ र आइयो। अन्त अब विशेष तपाईँको यही एउटा नयाँ संस्था अथवा नयाँ पार्टी खोल्छ भन्ने सुन्यौँ।
सो आफ्नो इन्टरभ्यू।
हामी आज भाइ अजय एडवर्डकोमा हामी जुन कारणवश चाहिँ के हो भन्दाखेरि उहाँको जुन नयाँ पार्टीको सुरुवाती उहाँले गर्नुहुँदैछ, त्यही आधारमा हामी उहाँलाई समर्थन दिनु। हामी पहिला बीजेपी समर्थक थियौँ र बीजेपी समर्थकबाट चाहिँ अब हामी अजय भाइको जुन पार्टीलाई समर्थन, नयाँ पार्टीलाई समर्थन दिनु हामी आज बिजनबारी समष्टिबाट आइरहेछौँ। अनि हाम्रो समष्टिबाट अन्य बस्ती भेल्लीबाट जस्तै बडारे, शिरिसे, काेलबुङ, माथि हाम्रो भनौँ बिहिबारे, यो जग्गाबाट आज उहाँहरू बुढोपाकाहरू आउनुभएको छ र उहाँहरूले पनि आज कतिवटा कुरो बुझ्नुको लागि उहाँलाई साथ दिनुको निम्ति उहाँहरूले आज भेटघाट गर्नुको निम्ति हामी यहाँ प्रेजेन्ट भइरहेछौँ। र अब उपरान्त यहाँबाट जुन प्रकारको भाइको आदेश, आज अजय भाइको जुन प्रकारको कुराकानी सुने पश्चात, कुराहरूलाई बुझे पश्चात हामी उपरान्त फेरि उहाँ गएर हाम्रो समष्टिमा प्रचार प्रसार गरेर व्यापक मात्रामा मान्छेहरूलाई कन्भिन्स गरेर बुझाएर आज हामी फेरि उपरान्त आउँदो दिनमा ल्याएर हामी प्रवेश गर्नेछौँ। र त्यसले गर्दाखेरि न अब हामीले गरेको काममा केही ढिलाइ हुनु जाने कुरा कुनै सम्भव छैन। जोडतोडले हामीले आफ्नो काम गरिरहेछौँ र हाम्रो क्रियाकलाप जति भरसक जोडतोडले हामीले चलाइरहेको छौँ र हामी चलाइरहनेछौँ। र हामी आउँदो दिनमा महिना दिनमा बिजनबारी समष्टिमा एकदमै समूहमा हामी काम गरेर चाहिँ उहाँलाई पेस गरेर देखाउनेछौँ। यति भन्दै मेरो आजको परिचय यहाँ नै स्थगित गर्दैछु।
म विशेष कैंजली ग्राम हो, लोडिङपेन र अजय एडवर्ड्सज्यूको मेसेजहरू यसो हेर्दाखेरि राम्रो कुरोहरू सुनियो, कार्यक्रम गरेको त सुनिरहेको देखिरहेकै थियो र नयाँ पार्टी खोल्छ भन्ने सुनेर चाहिँ हामी के कसो हो र उसलाई साथ दिएर कार्यक्रम गर्ने विचार लिएर चाहिँ हामी यहाँ आएको हो। धन्यवाद।